Hydrogen is evolved by the action of cold dilute nitric acid on option A iron, option B magnesium and manganese, option C copper, option D aluminium. So यो क्वेसन चाहिँ related to preparation of hydrogen छ, त्यही भएर हामीले हाइड्रोजनको प्रिपरेसन बुझौँ हैन। हाइड्रोजनको प्रिपरेसन बुझ्दाखेरि अब सबैभन्दा पहिलो प्रिपरेसन चाहिँ के हुन्छ भन्दाखेरि जसको रिलेटेड हाम्रो क्वेसन नै छ, सबैभन्दा पहिला प्रिपरेसन हुन्छ reaction of reactive metals with dilute acid. यसमा के हुन्छ, रिएक्टिभ मेटल्सहरूलाई लिन्छ र त्यसलाई डाइल्युट एसिडसँग ट्रिट गरिन्छ जसले हाइड्रोजनको फर्मेसन गर्छ हैन। जसरी for example zinc plus dilute H2SO4 sulphuric acid gives zinc sulphate plus hydrogen is evolve हैन। और यहाँ हामी डिल HCl पनि युज गर्न सक्छौँ। अब यसमा यो प्रोसेसमा ग्रानुलेटेड जिङ्कहरू युज हुन्छ, ग्रानुलेटेड जिङ्कहरू युज हुन्छ। किन भन्दाखेरि granulated zinc acts as catalyst and which increases the rate of reaction, acts as catalyst. अब यहाँ प्रश्न के हुन्छ भन्दाखेरि हामीले डिल H2SO4 नै किन युज गर्यौँ, या हामीले कन्सन्ट्रेटेड H2SO4 नै युज गर्न सक्थ्यौँ। त्यसको रिजन के हो भन्दाखेरि concentrated conc H2SO4 is not used किनभने conc H2SO4 ले conc H2SO4 gives ZnSO4, H2O and SO2। So यहाँ के हुन्छ, conc H2SO4 use गर्दाखेरि इन्स्टेड अफ H के भन्छ अरे hydrogen, SO2 is produced. So conc H2SO4 is not used. त्यसै गरी यसमा अझ एउटा के हुन्छ कि dilute nitric acid is also not used. अब किन युज हुँदैन डाइल्युट नाइट्रिक एसिड, किनभने dilute nitric acid is strong oxidizing agent. Dilute nitric acid is strong oxidizing agent जसको कारणले it decomposes into NO2, H2O and O2। अब यति भइहाल्यो, हामीले यहाँ भनिसक्यौँ कि dilute nitric acid is not use. तर हाम्रो क्वेसन के छ कि hydrogen is evolved by the action of cold dilute nitric acid. त्यसमा एउटा एक्सेप्सन के छ भन्दाखेरि magnesium and manganese gives hydrogen with very dilute nitric acid. Exception हो यो कुरालाई याद राख्नुपर्छ कि अब हामीले यो केसमा रिएक्टिभ मेटलहरूसँग डाइल्युट नाइट्रिक एसिड युज गर्यो भने हाइड्रोजन प्रड्युस हुँदैन, तर म्याग्नेजियम र म्याङ्गेजको केसमा भेरी डाइल्युट नाइट्रिक एसिडसँग रियाक्ट गर्यो भने त्यसले हाइड्रोजन दिन्छ। त्यही भएर हाम्रो क्वेसनको एन्सर चाहिँ के हो, option B magnesium and manganese. अब यो त भयो एउटा के भन्छ laboratory method of preparation of hydrogen. अरू पनि मेथडहरू छ जसलाई हामी अलिकति सर्टमा रिभाइज गरौँ न कि सबै प्रिपरेसन अफ हाइड्रोजनको सबै कुरा एकैचोटि रिभाइज भइहाल्छ होइन। अब अर्को मेथड के हुन्छ भन्दाखेरि 2 नम्बरमा by action of on metal hydride. यहाँ के हुन्छ भन्दाखेरि मेटल हाइड्राइड जस्तै फर इक्जाम्पल LiH, यसलाई वाटरसँग रियाक्ट गर्यो भने के हुन्छ भन्दाखेरि लिथियम हाइड्रोक्साइड प्रड्युस हुन्छ प्लस यहाँ अक्सिजन इभल्भ हुन्छ। यो भयो दोस्रो मेथड। अब तेस्रो मेथडमा हामी तेस्रो मेथडमा by action of alkali metal, के भन्छ alkali, action of alkali on amphoteric metal. Amphoteric मेटलको इक्जाम्पलहरू के हो? एम्फोटेरिक मेटल सबैभन्दा भन्नुको पहिला जसले एसिड र बेस दुवैसँग रिएक्ट गर्छ। एम्फोटेरिक मेटलको इक्जाम्पल हो zinc, aluminium, lead, Sn, As, Sb, ETC यति। यो भयो एम्फोटेरिक मेटलहरूको इक्जाम्पल। अब यसमा के हुन्छ भन्दाखेरि जिङ्क यो एउटा एम्फोटेरिक मेटल भयो, प्लस अब यसले जब अल्कालीसँग रियाक्ट गर्छ अनि यहाँ के हुन्छ sodium Na2ZnO2 plus hydrogen release हुन्छ, सोडियम जिङ्काइट प्रड्युस हुन्छ अनि हाइड्रोजन रिलिज हुन्छ। अनि यो प्रोसेसलाई हामी के भन्छौँ, यो प्रोसेसको नाम चाहिँ युनियो युएन के भन्छ अरे UINENOज, युनियोज प्रोसेस नै भनिन्छ हैन। त्यसै गरी 4 नम्बरमा अब हामी यो सब हाम्रो लेबोरेटरी प्रिपेरेसन भयो। अब इन्डस्ट्रियल प्रिपेरेसनमा जाँदाखेरि सबैभन्दा पहिला अब इन्डस्ट्रियल प्रिपेरेसनमा हेर्दाखेरि सबैभन्दा पहिला इलेक्ट्रोलाइसिस अफ water, electrolysis of water containing small amount of acid or alkali. यसमा के हुन्छ भने यो जब हामी इलेक्ट्रोलाइसिस अफ वाटर गर्छौँ using small amount of acid or alkali, यहाँ के हुन्छ, hydrogen is obtained at cathode, that is iron, अनि अक्सिजन जुन चाहिँ बाई प्रडक्ट हो, बाई प्रडक्ट यो चाहिँ हाम्रो लाइब्रेटेड एट एनोड, अनि यसमा एनोड के हुन्छ, nickel plated iron rod, nickel plated iron rod हुन्छ। यति भइसकेपछि एनोड र क्याथोडलाई, anode and cathode is separated by asbestos diaphragm so that oxygen and hydrogen doesn't mix up. यो भयो हैन। अब यसमा पनि सबैभन्दा प्योर हाइड्रोजन अब्टेन गर्ने तरिका के हो कि electrolysis of BaOH2, electrolysis of BaOH2, barium हाइड्रोक्साइडलाई electrolysis गर्यो भने प्योर हाइड्रोजन प्रड्युस हुन्छ, प्योर हाइड्रोजन प्रड्युस हुन्छ। किन भन्दाखेरि यो जुन बेरियम हाइड्रोक्साइड छ नि, it is always free from carbonates. यो भयो। अब अर्को मेथड यसमा के हो भन्दाखेरि बोस प्रोसेस, कुन process, Bosch process or from water gas. यसमा के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला कार्बन र H2O, that is steam, in the form of steam, यो रेड हट कोक भयो, रेड हट कोकमा यसलाई गरियो भने, रियाक्ट गर्यो भने carbon monoxide plus hydrogen produce हुन्छ हैन। अब यसमा कार्बन मोनोअक्साइड प्लस हाइड्रोजनलाई के भनिन्छ, वाटर ग्यास भनिन्छ, वाटर ग्यास। यो वाटर ग्यासलाई H2O that is स्टिमको फर्ममा रियाक्ट गरियो भने in the presence of Cr2O3, यो प्रोमोटर भयो र Fe2O3 catalyst भयो, अनि यसले के दिन्छ, कार्बन डाइअक्साइड प्लस H2O। अब यो दुवै मिक्सचरबाट हाइड्रोजनलाई निकाल्न यसमा के हुन्छ भन्दाखेरि यो मिक्सचरलाई वाटरलाई अन्डर वास गरिन्छ विथ वाटर अन्डर प्रेसर, जसको कारणले हाम्रो हाइड्रोजन यहाँबाट अब्टेन भइहाल्छ हैन। अब यो प्रोसेस चाहिँ तेस्रो प्रोसेस हो, ल्यान्स प्रोसेस। ल्यान्स प्रोसेस यसमा के हुन्छ, आइरनलाई वाटरसँग रियाक्ट गर्दाखेरि Fe3O4 र हाइड्रोजन दिन्छ। सो these are the के भन्छ अरे इन्डस्ट्रियल प्रिपेरेसन अफ हाइड्रोजन, र यिनीहरू चाहिँ ल्याबोरेटरी प्रिपेरेसन अफ हाइड्रोजन हो। हाम्रो क्वेसन चाहिँ रिलेटेड टु यो एक्सेप्सनदेखि रिलेटेड छ, यसलाई याद राख्ने हो, भिभिआई हो, जुन चाहिँ के रहेको छ, म्याग्नेजियम र म्याङ्गनेजले हाइड्रोजन दिन्छ with deal HNO3। So thank you everyone for watching. आजको लागि यति नै, भोलि हामी फेरि एउटा अर्को क्वेसन लिएर आउँला।